धेरै वर्षपछि हामीले यो मेडिकल कलेजमा केही नयाँ आयामहरू सुरु गर्न लागेका छौँ। त्यो अवसरमा तपाईँहरूले आफ्नो अमूल्य समयलाई निकालेर आइदिनु भएकोमा आभार व्यक्त गर्दै स्वागत अभिवादन गर्न चाहन्छु। नेपालगञ्ज मेडिकल कलेजले विगत 27 वर्षदेखि निरन्तर स्वास्थ्य र शिक्षाको क्षेत्रमा मध्य तथा सुदूरपश्चिममा विशिष्ट योगदान दिँदै आएको सबैलाई विदितै छ। अहिलेसम्म हामीहरूले यो मेडिकल कलेजले 250, 200, 259, 259 जना एमबिबिएस डाक्टर छात्रवृत्तिमा मात्रै अध्यापन गराए। 1211 जना नेपाली चिकित्सक एमबिबिएस र 1017 विदेशी विद्यार्थीहरू धेरै भारतबाट यहाँबाट अध्ययन गरेर संसारका विभिन्न ठाउँहरूमा कार्यरत छन्। 254 जना त हामीले यहाँबाट एमडिएमएस विशेषज्ञ तयार गरेका छौँ र आज यो मेडिकल कलेजमा काम गर्ने 50% भन्दा बढी विशेषज्ञहरू यही विशेषज्ञता हासिल गर्नुभएको। यो हाम्रो सबैको निम्ति गौरवको विषय हो। 2011-12 सालतिर हामीले प्राइभेट कलेजमध्ये बेस्ट प्राइभेट मेडिकल कलेजको अवार्ड पनि पाएको हो। बाबुरामजी हुँदाखेरि हाइएस्ट ट्याक्स पेयर, देशभरिमा शिक्षण संस्थामध्ये नेपालको सबैभन्दा बढी ट्याक्स तिर्ने संस्थामध्ये पनि यो अवार्ड नेपालले पाएको छ। यसरी नेपालगञ्ज मेडिकल कलेजले सेवा दिँदै आएको लगभग 3 लाख बिरामीले एभरेजमा सालमा सेवा दिइराखेको छ। तर अझ धेरै गर्न बाँकी छ। आज हामीले धेरै नयाँ नयाँ आयामहरू, नयाँ उपकरणहरू, नयाँ प्रविधिहरू, नयाँ अझ दक्ष जनशक्तिहरू, नयाँ प्रोग्रामहरू, शिक्षण प्रोग्रामहरू ल्याएर यो संस्थालाई अझ उचाइमा लैजाने, सेवामा समर्पित भएर काम गर्ने प्रयास गर्छौँ। यसको निम्ति तपाईँहरूको निरन्तर सहयोग र सुझावको हामी अपेक्षा गर्दछौँ र फेरि म तपाईँहरूलाई स्वागत अभिवादन गर्न चाहन्छु। धन्यवाद।
र म कार्यक्रमलाई अगाडि बढाउनका निमित्त म आज यो कार्यक्रमको औचित्यता र कार्यक्रमको जानकारीका लागि म यस नेपालगञ्ज मेडिकल कलेजका प्राचार्य म प्राध्यापक डाक्टर अनुप शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यो केही कार्यक्रमहरूका कुरा गरौँ। अलिकति अहिले कनोडिया सरले पनि भनिसक्नुभयो। एमबिबिएस हामीले 2054मा 53मा स्थापना भयो, 2054मा एमबिबिएस सुरु गर्यो। त्यसपछि 2057मा पिसिएल नर्सिङ सुरु गर्यो, जुन अहिले चाहिँ विभिन्न कारणवश त्यो बन्द भएको छ। आशा छ त्यो फेरि सुरु हुन्छ भन्ने होला। कसैलाई म नाक कान घाँटीको डाक्टर बन्छु भन्ने होला, कसैलाई म रेडियोलोजी भन्ला, कसैलाई म प्याथोलोजिस्ट भन्ला, कसैलाई आँखाको भन्ला। त्यसको लागि फेरि छुट्टै 3 वर्षको पढाइ गर्नुपर्ने हुन्छ। त्यो 3 वर्षको पढाइ जुन छ स्नातकोत्तरको, त्यो चाहिँ काठमाडौँ युनिभर्सिटीसँगै एफिलिएटेड भएर हामीले यहाँ 2007 साल, त्यो भनेको 2064 सालदेखि यहाँ सुरु गरिराखेका छौँ र अहिलेसम्म त्यो अनवरत चलिरहेकै छ। त्यसै गरी 2075 सालमा हामीले यहाँ बिएससी नर्सिङ सुरु गऱ्यौँ, जुन अहिले चलिरहेकै छ। र 2080 सालमा गएर हामीले यहाँ अब त्यो स्नातकोत्तर भन्दा पनि माथिको चिज भनेको जस्तो स्नातकोत्तरमा एमबिबिएस पछि कसैले म बच्चाको डाक्टर बन्छु भन्ला, बच्चा भनेको त भर्खर जन्मेदेखि 14-15 वर्षसम्मकोलाई मानिएला हाम्रो यो मेडिकल साइन्सको हिसाबले। तर अब यो एउटा अर्को यो बच्चाहरूमा पनि एउटा अर्को विधा छ, त्यो 1 महिनाको बच्चालाई मात्रै हेर्ने, जन्मेदेखि 30 दिनसम्मको मात्रै, जुन नियोनेट भन्छ, त्यसको लागि फेरि 3 वर्ष पढ्नुपर्छ त्यो स्नातकोत्तर गरेपछि। त्यो पनि हामीले यहाँ 2080देखि सुरु गरेका छौँ, जसलाई हाम्रो डाक्टर पीयुष कनोडिया जो हाम्रो यहाँ अहिले त्यस विधाको लागि एलिजिबल हुनुहुन्छ, उहाँले यो गराइरहनु भएको छ। भनेपछि यी कार्यक्रमहरू अहिले सञ्चालन भइरहेका कार्यक्रमहरू यहाँ 2053 सालदेखि 2054 सालदेखि। अब अहिले आएर हामीले केही नयाँ कार्यक्रमहरू थप्दैछौँ। त्यसमा नम्बर 1मा चाहिँ नि BDS, bachelor in dental surgery, भने एमबिबिएस भनेको चाहिँ bachelor in medicine and bachelor in surgery भयो। अब यो बिडिएस भनेको चाहिँ दन्त रोग।
विषयमा स्नातक गर्ने, ब्याचलर भयो भने स्नातक गर्ने भयो। त्यसको पनि करिब करिब उस्तै करिकुलम छ, पहिलो 2 वर्ष, त्यसपछि चाहिँ नि फेरि दाँतमै मात्रै, मुखमै मात्रै केन्द्रित हुन्छ। दाँतै मात्रै त नभनौँ, गिजा पनि आउँछ त्यसमा, मुख पुरै अनुहार पनि आउँछ, र मुखमा अनुहारमा केन्द्रित हुन्छ त्यो। त्यो अहिले हामीले सुरु गर्न लागेको हो र आजको उद्घाटन त्यही बिडिएस प्रोग्रामको भनेको ब्याचलर इन डेन्टल सर्जरी, दन्त रोग विशेषज्ञको स्नातक तहको पढाउने र बिरामी पनि उपचार गर्ने, जुन अहिलेसम्म हामीले एमबिबिएस मात्रै गरिरहेका थियौँ, त्यसको उद्घाटन आज हुँदैछ। भनेपछि हामीले अहिले के आशा, हामीलाई काठमाडौँ युनिभर्सिटीबाट सरहरूबाट अप्रुभल पाइसक्यौँ। अब हामीलाई चिकित्सा शिक्षा आयोगले सायद अर्को हप्ता आउनुहुन्छ हाम्रो अनुगमनको लागि र उहाँहरूले हेरेर यदि उहाँहरूले ओके गर्नुभयो भने हामीले यो बिडिएस प्रोग्रामलाई सुरु गर्न पाउँछौँ अब सायद पुसदेखि। तर त्यो यदि मानिलिउँ बिडिएस पढाउने शैक्षिक कार्यक्रम चाहिँ अनुमोदन केही कारणले भएन भने पनि हाम्रो यहाँ डेन्टल अस्पताल जुन छ त्यो चाहिँ सुरु हुन्छ, सायद अनुमोदन अर्को वर्ष होला, हुन चाहिँ हुन्छ, किन हामीले सबै चिज करिब करिब पुर्याइसकेका छौँ मापदण्ड अनुसार। त्यसै गरी बिडिएस बाहेक अरू हामीले यहाँ अहिले दुईवटा अर्को नयाँ कार्यक्रम, तिनवटा इनफ्याक्ट सुरु गर्दैछौँ। त्यो एउटा चाहिँ नि अहिले मैले जुन भने बच्चाको डाक्टरको स्नातकोत्तर 3 वर्ष गरिसकेपछि फेरि त्यो भर्खर जन्मेको नवजात शिशु भन्छ नेपालीमा, त्यसको लागि अर्को 3 वर्ष पढ्ने जस्तै मेडिसिनमा फिजिसियन भइसकेपछि या बिहोस गराउने डाक्टर भन्छौँ हामीले एनेस्थेसियोलोजिस्ट भइसकेपछि फेरि यो आइसियुको बिरामीको हेर्नको लागि छुट्टै चाहिन्छ, छुट्टै पढाइ हुन्छ फेरि 3 वर्षको अर्को। त्यसको लागि पनि हामीले काठमाडौँ युनिभर्सिटीबाटमा हामीले प्रस्तावना पेस गरिसक्यौँ, त्यहाँबाट चिकित्सा शिक्षा आयोगमा गइसक्यो र सायद अर्को वर्ष यदि सबै क्राइटेरिया पुग्यो भने त्यो पनि हामीले यहाँ सुरु गर्छौँ। भनेपछि आइसियु क्रिटिकल केयर, जो आइसियुमा बिरामी हुन्छ जसलाई हामीले भेन्टिलेटरमा राखेको हुन्छौँ, सघन उपचार कक्षमा उपचार भइरहेको हुन्छ, त्यस्ता बिरामीहरूको पढाइ पढ्ने है, त्यो धेरै हायर लेभलको स्टडी हो। त्योभन्दा माथि सायद मेडिसिनमा अब अहिलेसम्मलाई चाहिँ छैन। र यो दुईटा कार्यक्रम भयो। त्योभन्दा बाहेक अब अहिले हामीले यो ल्याबोरेटरी मेडिसिन भनेको चाहिँ नि यो पनि स्नातक तहको हो। ल्याबोरेटरी मेडिसिन भनेको यो ल्याबमा जो चाहिँ हामीले ल्याब टेक्निसियन भन्छौँ नि भाषामा, ल्याब टेक्नोलोजी पढाउने, ल्याब टेक्निसियन पढाउने पनि अब हामीले सुरु गर्दैछौँ। त्यसै गरी इमेजिङ टेक्नोलोजी भनेको एक्सरे गर्ने, सिटी गर्ने, एमआरआई गर्ने जुन टेक्निसियन हुनुहुन्छ, डाक्टर त रेडियोलोजिस्ट भयो, जुन जसले गर्छ त्यो पढाइ पनि अहिले हामी सुरु गर्दैछौँ। भनेपछि अहिले हाम्रो नयाँ सुरु हुन लागेको उद्घाटन बिडिएसको भए तापनि यसभित्र अन्तर्निहित अरू पनि कार्यक्रमहरू छन्, जस्तै बिएम क्रिटिकल केयर, त्यसै गरी बिएमएलटी ल्याब मेडिसिनमा, अनि बिएमआइटी भनेको इमेजिङ जसले एक्सरे गर्नुहुन्छ पछि गएर। यो यति चारवटा चाहिँ हाम्रो नयाँ कार्यक्रम अहिले हामीले सुरु गर्दैछौँ। यसमध्ये तिनवटा त हाम्रो अनुमोदनै भइसक्यो, एउटा चाहिँ हामी अनुमोदनको पर्खाइमा छौँ। अब अहिले सरले अलिकति भनिसक्नुभयो, 2054 सालदेखि अहिलेसम्म हाम्रो जम्मा 3242 जना विद्यार्थीले एमबिबिएस पढिसके यहाँ, 3242। त्यो भनेको सानो अङ्क चाहिँ होइन, किनभने त्यतिखेर 2053 सालमा सायद नेपालमा हामीले त भर्खर एसएलसी दिएर आइएससी चाहिँ पढिसकेका थियौँ, हामी एमबिबिएस सुरु गर्न लाग्थ्यौँ त्यतिखेर। अब त्यतिखेर नेपालमा सहजै एमबिबिएस गर्ने व्यवस्था थिएन, एउटा टिचिङ अस्पताल थियो, त्योभन्दा बाहेक धरान थियो बिपिकेएचएस, त्योभन्दा बाहेक प्राइभेटमा पढ्ने त्यति आइसकेको थिएन। भनेपछि त्यो बेलाको सुरुवाती अवस्थादेखि सुरुवात गर्दै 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 अब अहिले हामी यो लेभलसम्म आइसक्यौँ भनेपछि यसलाई मेरो विचारमा उपलब्धि नै मान्नुपर्छ। आज मैले बढी चाहिँ यो शैक्षिक कार्यक्रमको प्रति नै म बढी फोकस हुन्छु। अब त्यसमध्ये अहिले सरले भन्नुभयो 1005 जना भारतीयले यहाँ एमबिबिएस गरे, 12 जना श्रीलङ्कनहरूले गरे, जुन 2012सम्म श्रीलङ्कनहरूको यहाँ एमबिबिएस गर्ने थियो, त्यसपछि चाहिँ नि 2012 पछि श्रीलङ्कनहरूको छैन अहिले। अब त्यसै गरी स्नातकोत्तर पढ्ने अहिले हामीसँग जम्मा 344 जना हुनुहुन्छ र अहिले तत्काल हामीसँग 90 जनाले स्नातकोत्तर गरिरहनु भएको छ विभिन्न विषयहरूमा यहीँभित्रै। अब त्यो डाक्टरहरूलाई चाहिँ हामी रेजिडेन्ट डाक्टर भन्छौँ, उनीहरू चाहिँ एमबिबिएस पास गरिसकेकै हुन्छन् र कुनै एउटा सर्टेन विषयमा अब फर्दर स्नातकोत्तरको लागि यहाँ आएका हुन्। बिएससी नर्सिङ जुन हामीले चलाइ नै राखेका छौँ त्यसमा अहिले हाम्रो 52 जना विद्यार्थीहरू छन्। अब यो सबै त विद्यार्थी भए, यिनलाई पढाउन शिक्षकहरू पनि चाहियो। शिक्षक भनेको चाहिँ हाम्रो फ्याकल्टी। त शिक्षकको काम के हुन्छ भने स्कुलमा कलेजमा पढाउने शिक्षकले चाहिँ पढाउने मात्रै काम गर्छ। हामी कहाँ चाहिँ नि शिक्षकले पढाउने तथा बिरामीको उपचार गर्ने पनि काम गर्छ, दुइटै काम गर्छ। जस्तो मैले अपरेसन पनि गर्छु, मैले त्यो विधा सम्बन्धी स्नातक तहलाई पनि पढाउँछु, स्नातकोत्तर तहलाई पनि पढाउँछु। त्यो मेरो दुइटै मेरो जिम्मेवारी हो। मैले यो मलाई धेरै भयो, यो कम भयो भन्न पाउँदैन, दुइटै गर्नै पर्छ कि त मेडिकल कलेज छिर्ने भने। अब त्यसरी हामीसँग कतिजना शिक्षकहरू छौँ त भन्दाखेरि अहिलेसम्म हामीमा जम्मा 138 जना त यहाँ शिक्षक मात्रै छौँ हामी, नेपालगञ्ज यता चिसापानी र यता कोहलपुर मिलाएर। अब त्यसै गरी हामीसँग यहाँ छात्रावासको सुविधा छ। यो कोहलपुरमा र चिसापानीमा त हाम्रो फ्याकल्टीहरू सबै हामी भित्रै बस्छौँ, कोही पनि बाहिर बस्दैन, यहीँ भित्रै सबै व्यवस्था छ। भनेपछि यो अहिले हामीले गरिरहेको कार्यक्रम चाहिँ यिनै हुन्। यो चिज शैक्षिक पक्षमा चाहिँ शैक्षिक रूपमा हेर्दाखेरि हामीले यो चिजहरू गरिरहेका छौँ। र नयाँ आउनेमा चाहिँ अब अहिले पहिलो नम्बरमा डेन्टल, त्यसपछि बिएमएलटी र बिएमआइटी। धन्यवाद।
शुभकामना दिनका लागि आदरणीय व्यक्तित्व, यस कार्यक्रमका विशिष्ट अतिथि प्राध्यापक डाक्टर श्री मनोज हुमागाईज्यूलाई म आफ्नो शुभकामना मन्तव्य दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईहरूले हिजो सेवा प्रदान गरिरहनु भएको थियो एउटा सेवा प्रदायकको रूपमा भने आज ज्ञान बाँड्ने मौका पाउनुभएको छ। एउटा शिक्षकलाई आफू जस्तै र आफूभन्दा राम्रो उत्पादन गरेर पठाउन सकियो भने सबभन्दा खुसीको क्षण के हुन्छ भने एउटा शिक्षकको रूपमा त्यो अवसर प्राप्त भएको छ। हामी चिकित्सकहरू सेवा त निरन्तर प्रदान गर्दै आएका छौँ। त्यो सेवा प्रदान गर्दा गर्दै त्यो सेवा कसरी प्रदान गरिन्छ, कस्तो खाले केसमा कसरी सेवा प्रदान गर्ने भनेर प्र्याक्टिकल एक्सपोजर दिँदै नयाँ जनशक्ति तयार गर्नु नै यो ज्ञानको भण्डार एउटा विश्वविद्यालय भनौँ अथवा कलेजको मूलभूत उद्देश्य हो। त्यो मूलभूत उद्देश्यमा नेपालगंज मेडिकल कलेज सधैँ अनवरत लागिरहोस्, मेरो यही शुभकामना छ। काठमाडौँ विश्वविद्यालयको वर्तमान नेतृत्वमा रहनुभएका उपकुलपति जहिले पनि केही नयाँ कार्यक्रम गरौँ, कार्यक्रमहरूलाई विस्तार गरौँ भन्ने सोच साथ हामीलाई जहिले पनि निर्देशन दिनुहुन्थ्यो। म डिन हुने बित्तिकै नेपालगंज मेडिकल कलेजमा थप कार्यक्रम चलाउनु पर्यो भन्दै प्राचार्य तथा यस कलेजका संस्थापक डाक्टर कनोडियाहरूले निरन्तर प्रेसर दबाब दिइराख्नु भएको थियो, राम्रोका लागि दबाब दिइराख्नु भएको थियो। मैले पनि भने ठिक छ, बुटोल पश्चिम लागेपछि एउटा मल्टी स्पेसियालिटी डेन्टल हस्पिटल पनि नभएको अवस्थामा यहाँ एउटा राम्रो डेन्टल कलेज स्थापना गर्न सकियो भने विद्यार्थीका लागि पनि अवसर हुनेछ भने समस्त यो भेगका जनताहरूका लागि पनि एउटा राम्रै अवसर हुनेछ भन्ने मलाई पनि लाग्यो र हामी सबैले मिलेर टिमवर्कमा ल गरौँ भनेर आज यो दिन आएको छ र आज एउटा विशिष्टीकृत दन्त अस्पतालको उद्घाटन भएको छ। यो आफैमा एउटा गौरवशाली दिनको रूपमा स्थापित हुनेछ। डेन्टल हामीले भन्दै गर्दा सामान्य रूपमा हामीले बुझ्ने दाँत त हो नि, सामान्य बुझाइ त्यो छ। 20-22 वर्ष अगाडिको इतिहास हेर्ने हो भने तताएको सनेसोले च्यापेर दाँत फुकाल्ने समाजमा हुर्किएका हामी नेपालीहरू हो। तर आज हामी त्यही कुरालाई अब फर्केर हेर्ने हो भने, आजको दिनलाई हेर्ने हो भने अब डेन्टल अत्याधुनिक विशेष प्रविधियुक्त उपचार पद्धतिमा ढल्किसकेको छ र नेपालमा पनि त्यो प्रवेश गरिसकेको छ। हामी डिजिटल डेन्टिस्ट्रीका कुरा गर्छौँ आजको दिनमा, हामी डेन्टल इम्प्लान्टोलोजीका कुरा गर्छौँ जुन एकदम विकसित राष्ट्रहरूमा पनि हजारौँ डलरमा हुन्छ भने आज हाम्रो देशमा केवल हजारौँ नेपाली रुपियाँमा त्यो त्यति नै लेभलको उपचार सम्भव भएको छ। विगत यो 10-15 वर्षमा दन्त चिकित्सा क्षेत्रमा नेपालले राम्रै छलाङ मारेको छ। त्यसको कारण नेपालभरि विभिन्न क्षेत्रमा डेन्टल कलेजहरू आज देशका 14वटा डेन्टल कलेजहरू स्थापना र सञ्चालन भइसकेका छन्। तर यो पश्चिम भेगमा, बुटोल पश्चिम भेगमा अहिलेसम्म पनि एउटा पनि स्थापना हुन नसक्नु, यत्रो भूगोलका जनताहरूले आज पनि त्यही तताएको सनेसोमा च्यापेर दाँत फुकाल्नुपर्ने बाध्यता हो भने यो हाम्रो संविधानले नैसर्गिक हक अधिकारमा उल्लेख गरेको आधारभूत स्वास्थ्य र शिक्षा प्रत्येक नागरिकको पहुँचमा हुनुपर्छ भन्ने कुरालाई केवल लिखित कागजमा मात्र रहेको मानिनुपर्छ। किन यो देशका प्रत्येक नागरिकको अधिकार हो कि दक्ष जनशक्तिबाट उपचार पाउनु, गुणस्तरीय स्वास्थ्य सेवा पाउनु भने हामी काठमाडौँ विश्वविद्यालय र हाम्रा मातहतका कलेज शिक्षण संस्थाहरू मार्फत त्यो गुणस्तरीय स्वास्थ्य, त्यो गुणस्तरीय शिक्षा र सर्वसुलभ ढङ्गमा जनताको घर दैलोमा उपलब्ध गराउने हामी सबैको साझा लक्ष्य हो र त्यो लक्ष्यमा नेपालगंज मेडिकल कलेज निरन्तर लागिरहेको छ। अब यसले आफ्नो दायरा फराकिलो बनाएको छ। आगामी दिनहरूमा एउटा अब्बल डेन्टल कलेजको रूपमा आफूलाई स्थापित गरेर यो देशमा दक्ष जनशक्ति उत्पादन गर्दै यो भेगका जनताहरूलाई एउटा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न सफल रहोस् भन्ने हार्दिक शुभकामना दिँदै म मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
म मेडिकल फिल्डको होइन, म इन्जिनियरिङको मान्छे हुँ, तथापि विश्वविद्यालय नेतृत्वमा छु। अघि डाक्टर सुरेश कनोडियाले ज्यूले भनिराख्दाखेरि म आज उपकुलपतिको रूपमा के का लागि गर्व गर्ने होला? उपकुलपति त हामी थुप्रै छौँ नि यो देशमा, थुप्रै विश्वविद्यालयहरू खुलेको छ, प्रतिष्ठानहरू खुल्दै गएको छन्, उपकुलपति पनि हामी थुप्रै छौँ। तर म पनि एउटा कुरामा गर्व गर्छु, सङ्ख्यात्मक रूपमा काठमाडौँ विश्वविद्यालय केही पनि होइन, सानो विश्वविद्यालय हो। हामी उच्च शिक्षाको 4% को पनि हिस्सेदारी छैन, तर यो देशका शैक्षिक अगुवाहरूले जुन सपना देख्नुभयो त्यो सपना कार्यान्वयन हुँदै गर्दाखेरि आज म यो देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि गर्वका साथ म उपकुलपति हुँ काठमाडौँ विश्वविद्यालय, म नेपालको विश्वविद्यालयको उपकुलपति हुँ भन्छु। किनभने अघि डाक्टर कनोडियाले भन्नुभयो, हामीले हाम्रा लागि मात्रै गरेका छैनौँ, हामीले संसारका लागि गरेका छौँ। यो कलेजले मात्रै काठमाडौँ विश्वविद्यालयले दीक्षित गरेका विदेशी विद्यार्थीहरूमध्ये 20% हिस्सा ओगट्दो रहेछ। आज हामीले झन्डै झन्डै 5000 जति डाक्टरहरू, विदेशी डाक्टरहरू यो देशमा उत्पादन गरेर संसारभरि पठाएका छौँ। आजभन्दा 30 वर्ष अगाडिको समय हेर्ने हो भने महाराजगञ्जमा 40जना विद्यार्थीहरूले भ्याइ नभ्याइ गरेर लडाइँ कुस्ती गरेर सायद हामीले एमबिबिएस पढ्न पाउँथ्यौँ होला। त्यसबाहेक केहीले कुनै राजदूतावासहरू धाउँदै गयो, त्यहाँ चाहिँ नि उहाँहरूको आशीर्वाद भयो भने प्राप्त हुन्थ्यो होला। तर आज नेपालीहरूले आफैले संस्था स्थापना गरेर संस्थाहरूलाई यहाँ पुर्याएर आज हामी यो देशको रजिस्टर्ड मेडिकल डाक्टरमध्ये 50% डाक्टर काठमाडौँ विश्वविद्यालयको उत्पादन छ। यो हामीले गर्व गर्ने हाम्रा अग्रजहरूले रोपिदिनु भएको बिउबाट हामी त्यसको ब्याज पाइराखेका छौँ। किनभने मैले सम्झिनै पर्छ, यही कलेजको पूर्व संस्थापक मुकुन्द भक्त श्रेष्ठज्यू, मेरो श्रद्धेय संस्थापक उपकुलपति प्राध्यापक सुरेश राज शर्माज्यू, जुन त्यो त्यस्तो दिन थियो, त्यो दिनमा म लेक्चरर भएर काठमाडौँ विश्वविद्यालयमा एउटा ब्याचलर इन्जिनियरिङमा ब्याचलर गरेर लेक्चररमा छिरेको दिनमा उहाँहरूले यो समाजको टोकाई सही सही मेडिकल एजुकेसन यो देशमा स्थापना भएको हो। फर्केर हेरौँ, कोहलपुर आज किन कोहलपुर भयो, कोहलपुर आज के, कोहलपुरको पहिचान के हो? डिवाई पाटिल यहाँ आइराख्दाखेरि, मणिपाल कलेज यहाँ आइराख्दाखेरि, नेपालमा आइराख्दाखेरि त्यो कतिजनालाई हामीलाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला। म त भर्खर मैले भने नि पुनः, म ब्याचलर गरेर लेक्चरर भएर इन्जिनियरिङ पढाउन आएको फ्याकल्टी हो। र पहिलो दिन सुरेश सरले हामीलाई वरिपरि राखेर नेपालको शिक्षा कहाँ हुनुपर्छ, कता जानुपर्छ, हामीले गर्ने योगदान के हो, युवाहरूको चाहना के हो, भविष्यको हाम्रो आवश्यकता के हो र सरकारलाई हामीले कसरी सघाउने हो, हाम्रो ओरिएन्टेसन त्यहाँबाट भएको। इन्जिनियरिङ त मेरो आफ्नो विधा, मैले आफै लड्ने भिड्ने आफूले गर्नु पर्थ्यो। र म ती दिनहरू सम्झिन्छु। त्यो दिनमा निस्किएका पत्र पत्रिकामा भएका नराम्रा कमेन्टहरूले हाम्रो तत्कालीन नेतृत्वहरूलाई कति पीडा भएको थियो होला, उहाँहरू पनि कहिलेकाहीँ डिमोटिभेटेड हुनुभएको थियो होला। र आजको दिनमा म आफू आएर नेतृत्व गरिराख्नु पर्दाखेरि आजको बाटो सहज छ त? थाहा छैन, किनभने सञ्चालक रूपको रूपमा उहाँहरूका पीडा के हो त्यो मलाई पनि थाहा छैन होला। विश्वविद्यालय प्रशासनको रूपमा मलाई थाहा छ, तर नेपालको उच्च शिक्षामा र त्यसमा उच्च शिक्षामा पनि अझ चिकित्सा शिक्षामा अझै पनि कालो बादल छ। हामी कतिजना हाम्रा आफ्नै बालबच्चालाई पढाउन खोज्दा खोज्दै कम्तीमा मेरो घर छिमेकमा भएको यो संस्थामा पढाउँछु भन्दाखेरि तपाईँहरूले पढाउन पाउनुहुन्न, किन हामी नियमनको नाममा यस्तो कडाइ गऱ्यौँ कि कुनै भएको संस्थाहरूको घाँटी निमोट्ने अवस्थामा हामी पुगेका छौँ। म विश्वविद्यालयको उपकुलपति हुँ, मैले पनि नियमन गर्छु, किनभने मैले शैक्षिक गुणस्तरको लागि नियमन गर्छु। आज म कहीँ पनि कुनै पनि नेपालको अस्पतालमा गएर नेपालमा उत्पादित डाक्टर हो भन्यो भने म निसङ्कोच उपचार गराउन तयार छु। त्यही हो मेरो लागि गुणस्तर। मैले अमेरिकाको अस्पताल, इभन भारतकै पनि त्यो दिल्लीको ठुलो ठुलो अस्पताललाई सम्झेर मेरो आफ्नो गुणस्तरको एउटा मापदण्ड बनाउने होइन, मेरो लागि उपचार छ कि छैन। यदि नेपालमा मेडिकल शिक्षा नआएको भए त्यो भूकम्प र कोरोना महामारीको बारेमा को कालमा हाम्रो अवस्था के हुन्थ्यो होला? यहाँ बसेर यहाँहरूले जुन सेवा दिनुभयो त्यो सेवा कुनै पनि देशको डाक्टरले आएर दिन पनि दिनेवाला थिएन र त्यो सुविधा यहाँ सम्पन्न सबै पुर्याएर यहाँ गरेको भए केही पनि हुनेवाला पनि थिएन। यसकारण नेपालको मेडिकल एजुकेसन टेस्टेड भइसक्यो, यहाँभन्दा बढी टेस्ट गर्नु पर्दैन। हो, WHO को आफ्नै स्ट्यान्डर्ड छ। हामी अमेरिका जानको लागि, युरोप जानको लागि मात्रै डाक्टर तयार गरिदिएका छैनौँ। हामीले तयार गरेका ती विदेशी डाक्टरहरू पनि उसको आफ्नो देशको लागि, त्यो परिवेशको लागि उसलाई दिएको ज्ञान सिप पर्याप्त छ। त्यसकारण हाम्रो त्यहाँ कतै दुविधा हुनुपर्छ जस्तो लाग्दैन। तैपनि कहिलेकाहीँ गुणस्तरको नाममा अथवा सामाजिक अभियानका नाममा केही गतिविधिहरू भयो, त्यसलाई पनि सकारात्मक रूपमा लियौँ हामीले। किनभने कहिलेकाहीँ दौडिराखेको बेलामा सुस्ताउनु पनि पर्छ, फर्केर हेर्नु पनि पर्छ। डाक्टर गोविन्द केसीको यो मेडिकल शिक्षा सम्बन्धी अभियान जहाँ पुग्यो त्यहाँ ठिक छ। अहिले हामी नियमन गर्ने निकाय नेपाल मेडिकल काउन्सिलको एउटा चिकित्सा शिक्षा आयोगमा पुगेका छौँ। तथापि अब आयोगको भएको त्यहाँ भएको त्यो कागजमा लेखिएका ऐन नियम र निर्देशिकाहरूबाट निर्देशित हुँदै समाजमा गर्न नहुने कामहरू नगर्दै अगाडि चाहिँ हामी बढ्नुपर्नेछ। र त्यसैको थालनी काठमाडौँ विश्वविद्यालयले निसङ्कोच गरिराखेको छ, गर्छ। कहिलेकाहीँ जुन मेरा संस्थापक अग्रजहरूले समाजबाट विशेष गरी कहिलेकाहीँ पत्र पत्रिकाबाट पनि जसरी क्रिटिसाइज भएको थियो, तर कालान्तरमा आएर ए होइन यिनीहरूले राम्रै गर्दो रहेछन्, अहिले गरेको ठिकै रहेछ भन्ने पनि हुन्छ। र मैले कहिलेकाहीँ उहाँहरूलाई सम्मान गर्दै भन्ने पनि गरेको छु, चिकित्सा शिक्षा आयोगले निर्धारित गरेको सबै मापदण्डहरू पुरा गर्दै र चिकित्सा शिक्षा आयोगको परिधिभित्र नपरेका थुप्रै कुराहरू विश्वविद्यालय भएको नाताले हामी सुरु गर्छौँ, सुरु गर्नुपर्छ भन्ने विश्वास र अठोटका साथ ती कार्यक्रमहरू अगाडि पनि बढाएको छु। र यो अस्पतालमा, यो मेडिकल कलेजमा यो मेरो पहिलो भ्रमण होइन, किन मैले भने मेरो लामो काठमाडौँ विश्वविद्यालयको यात्रा लामो भयो। म इन्जिनियरिङ स्कुलको डिन हुँदाखेरि होस् अथवा रजिस्ट्रार हुँदाखेरि होस्, मैले यहाँ भ्रमण गरेको छु। मैले यहाँ साथीहरूसँग विभिन्न गतिविधिहरूमा अन्तर्क्रिया गरेको छु र यो कलेजमा जे सम्भावना थियो त्यो अनुसारको उपयोग चाहिँ गर्न सकिएन। यसको धेरै ठुलो सम्भावना छ, किनभने भूगोलको हिसाबले पनि तत्कालीन राजनैतिक नेतृत्वले यो कलेजलाई किन यहाँ ल्याइदियो होला, हामीले सल्युट गर्नुपर्छ तत्कालीन राजनीतिक, किनभने जुन बेला देश हामी एउटा राजनीतिक परिवर्तनबाट आइराखेको थियो, त्यो बेलाको तत्कालीन नेतृत्वले सहरमै राखेको भए पनि त हुन्थ्यो होला नि। त्यो बेलाको स्थापित सहरमा कोहलपुरमा नेपालगञ्जमा किन आयो? नेपालगञ्ज भएर उहाँहरू त लाग्नुभयो, ठिक छ, तैपनि त्यसको एउटा महत्त्व छ र त्यही महत्त्वलाई हामी यहाँबाट लिएर अगाडि बढ्दै यहाँभन्दा अझ हाम्रो धेरै जिम्मेवारी छ। किनभने हामी एउटा अस्पताल मात्रै होइन, स्वास्थ्य सेवा त दियौँ, स्वास्थ्य सेवामा होला, स्वास्थ्य सेवा पनि हिजो पाएको स्वास्थ्य सेवाभन्दा आज हामीलाई अलिक बढी चाहिन्छ, आजभन्दा भोलि अलिक बढी चाहिन्छ। त्यो निरन्तर हो, त्यो प्रक्रिया हो, त्यहाँ हामी अगाडि बढ्छौँ। तर एउटा मेडिकल कलेज भइसकेपछि आज हामीले उहाँहरूलाई के भन्यौँ भने तपाईँ स्वास्थ्य सेवाको साथसाथै गुणस्तरीय शिक्षा पनि दिनुपर्छ र त्यो मार्फत गुणस्तरीय शिक्षा मार्फत समाजलाई चाहिएको एउटा नेतृत्व तयार गर्नुपर्छ। एउटा कोठामा बसेर आफू एक्लो मान्छे तयार गर्ने होइन, हामी नेतृत्व तयार गर्ने हो। स्वास्थ्य सेवा र शिक्षामा हामीले यथेष्ट योगदान दियौँ जस्तो लाग्छ मलाई, किनभने यहाँको जुन नम्बर अफ स्टुडेन्ट्स ग्रेजुएट हामीले प्रड्युस गऱ्यौँ, हामीले भर्टिकल्ली पनि एमबिबिएसबाट सुरु गरेको माथिल्लो लेभलमा एमडी, एमएस, डिएमसम्म पुग्यौँ, एमसिएचसम्म पुग्यौँ। हरिजेन्टल्ली हामीले चाहिने विभिन्न विधाहरूमा हामी एक्सपान्सन पनि गर्दै गयौँ र त्यसैको कडी आज हामी डेन्टलमा पनि पुग्यौँ। र अघि मेरा मित्रले भनिसक्नुभयो, कम्तीमा यो भेगमा राम्रो डेन्टल हस्पिटल थिएन, डेन्टल कलेज थिएन, त्यस कारण यो हाम्रो योगदान हो भन्नुभयो। र म यहाँहरूलाई यो पनि यहाँ कतिजनालाई थाहा नहुन सक्छ, सायद नेपालको चिकित्सा शिक्षाको इतिहासमा मलाई पनि गाह्रै परेको थियो त्यो निर्णय गरिराख्दाखेरि। सबैले क्लिनिक एमबिबिएस नै हुनुपर्ने, क्लिनिकल नै डाक्टर डिन हुनुपर्ने भनिरहँदाखेरि डाक्टर मनोज हुवागाई डेन्टलको प्रोफेसर हो, उहाँ डेन्टल सर्जन। यो मेरो लागि पनि चुनौती थियो, यो समुदायले एक्सेप्ट गर्छ कि गर्दैन।
मेडिकल फ्र्याटर्निटीले गर्छ कि गर्दैन? मेडिकल फ्र्याटर्निटी कहिलेकाहीँ एकदमै कन्जर्भेटिभ छ, मलाई पनि काम गर्न एकदम गाह्रो छ, तर सम्मान सबैले अब चाहिँ इस्टाब्लिस भयो। मेडिकल भनेको एमबिबिएस मात्रै होइन, अझ मेडिकलबाट लगेर हामी हेल्थ एजुकेसन, हेल्थ साइन्स भनिराखेको छौँ। हेल्थ साइन्स अन्तर्गत यहाँ चलेका अरू कार्यक्रमहरू एमबिबिएस होइनन्, ल्याब टेक्निसियन्सको कुरा गरेका छौँ, इमेजिङ टेक्नोलोजीको कुरा गरेको छौँ, त्यो हेल्थ साइन्सहरू हो। मेडिकल भन्दा पनि त्यसको दायरा ठुलो छ, किनभने मेडिकल भनेको एकदमै त्यो प्राविधिक विषय मात्रै होइन, त्यो बहुआयामिक विषय हो, मल्टिडिसिप्लिनरी विषय हो। आज एउटा डक्टरले जबरजस्ती गरेर मलाई इन्जेक्सन दिन सक्दैन, एउटा डक्टरले मेरो कन्सेन्ट नभइकन मलाई चिरफार गर्न सक्दैन, एउटा उसको मानव अर्को मान्छेसँग उसले राम्रोसँग कम्युनिकेट गर्न सक्छ कि सक्दैन। ऊ पहिला मान्छे हुनु पर्यो, डाक्टर पछि भयो। हिजोको दिनमा हामी पहिला डाक्टर थियौँ अनि पछि मान्छे हुन्थ्यौँ होला, तर आज त्यसकारण यो मेडिकल एजुकेसन बहुआयामिक भएको, मल्टिडिसिप्लिनरी भएको हुनाले अझ डाक्टर साहबहरूलाई पनि कहिलेकाहीँ चुनौती छ होला, किनभने जुन एउटा कहिलेकाहीँ अस्पतालमा देखिएको एउटा तनाव हामीले बिरामी र अस्पतालका डाक्टरका बिच, बिरामी र अस्पताल प्रशासनका बिच, त्यो पनि पढाउनु पर्नेछ।
हामी जुन विधामा आज उद्घाटन गर्दैछौँ, उहाँ त्यही विधाको डाक्टर हुनुहुन्छ। अब हामीलाई जे गल्ती गरेका छौँ त्यो पनि उहाँले हामीलाई भनिसक्नु भएको छ, तपाईँहरू यो गरेर जानुहोस् भन्नुभएको छ। हामीलाई सहिलो पनि भयो। जुन विधाको उद्घाटन गर्ने हो त्यो विधाकै प्रमुख यहाँ भइदिएपछि अब हामीलाई सहिलो पनि भएको छ। त्यस बारेमा पनि मैले विशेष धन्यवाद दिन चाहन्छु, आभारी छु। यो सर्वप्रथम अब नेपालमा यो डेन्टलको बुझाइ नै अलिकति गलत छ। हामीले बुझ्नुपर्ने कुरो के हो भने दाँत दुख्यो कि डाक्टर कहाँ जाउँ? यहाँ डेन्टल ट्रिटमेन्ट गर्ने तिन तह छ, हजुरले बुझ्नुपर्छ। एउटा तह छ हाम्रो डेन्टल हाइजेनिस्ट। डेन्टल हाइजेनिस्टले के गर्छ? एसिस्ट गर्छ, उसले कम्प्लिट ट्रिटमेन्ट दिन सक्दैन। अनि अर्को हुन्छ डेन्टल सर्जन, बिडिएस पास गरेका, उनीहरूले एक तहको उपचार गर्न सक्छन्। त्योभन्दा माथि समस्या आयो भनेदेखि फेरि हामी जानुपर्छ एमडिएस। हामी बल्ल बिडिएसमा प्रवेश गरेका छौँ। हाम्रो सोच अहिलेसम्म हामी डेन्टिस्ट, डेन्टल हाइजेनिस्टको सोचमा छौँ। हामी जहाँ गयो भने दाँत के अरे कोट्याइदिन्छ क्यारे भन्ने एउटा हाम्रो मानसिकता छ। कुन डक्टर हाइजेनिस्ट हो, कुन हाइजेनिस्ट हो, कुन बिडिएस डक्टर हो, कुन एमडिएस डक्टर हो, हामी छुट्याउँदैनौँ। बाहिर एउटा कार्ड छ, कार्डबाट हेर्छौँ, ए यहाँ त डेन्टिस्ट रहेछ भन्छ, हामी जान्छौँ। अब त्यो सोच पनि अब बिस्तारै अब हामी यो प्रोग्राममा प्रवेश गरिसकेपछि यो समाजले त्यो सेवा पनि पाउँछ। विशेष गरी सेवाको लागि हामी प्रवेश गरेको हो। डेन्टल विभाग त हाम्रो पहिलेदेखि यहाँ छ, तर त्यो विभागभित्र 9वटा डिपार्टमेन्ट छ, 9वटा अरू विधा छ, त्यो विधालाई उजागर गरेको अब त्यो सेवा पनि हामी थप्दैछौँ। त्यो भएको भएर डेन्टल हस्पिटल भनेको त एउटा डक्टर एउटा चेयर भएर पुग्ने त्यो होइन। हजुरले हेर्दै जानुहुन्छ, अब उपचार गर्दै जाँदाखेरिमा त्यो हजुरले महसुस पनि गर्नुहुन्छ, यही समाजले हो उपचार गर्ने, उपचार लिने, त्यो ठाउँमा हामी प्रवेश गरेका छौँ र दिनज्यूले हामीलाई आश्वास पनि पाइसक्नु भएको छ। यो मेरो ख्यालमा दोस्रो चरणको, पहिलो चरणको इन्सपेक्सन हाम्रो सिद्धिसकेको हो विश्वविद्यालयको। आज हामीले मौका पनि पायौँ समुद्घाटन गर्ने, उहाँहरू आफ्नै भरत बाबुले आज रिबन पनि काट्नुभएको छ। भनेपछि हामी अब ढुक्क भएर हामी आफ्नो प्रोग्राम अगाडि बढाउन हामी अगाडि बढ्छौँ। यसको लागि भुरि भुरि धन्यवाद छ। साथै अब यसमा केही चेन्जहरू ल्याउनु पर्ने आवश्यक देखाएको छु मैले कलेजमा, किनभने ठुलो एकदमै गरिलो इतिहास बोकेको कलेज हो। राप्ती पारीका सबै जिल्लाहरूका जनताहरूलाई सेवा प्रदान गरेको संस्था हो। भले अहिले यसका बाइकबाट धेरै निस्के, यसैले उत्पादन गरेका डक्टरहरू, यसैले उत्पादन, यसै यही काम गरेका डक्टरहरू गएर सानसाना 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 हस्पिटलहरू खोले होला, तर यो आउनु, यसो गरिमा बचाउने, यसो गरिमालाई अझ उच्च बनाउने हाम्रो जिम्मेवारी हो। र म अध्यक्षको नेतृत्व गर्दै गर्दा हुन त म यहाँ नयाँ होइन हो, म यसमा 15 वर्ष अगाडि पनि आइसकेको थिएँ र अहिले म नेतृत्वमा आएको छु। त्यति मात्र फरक हो, हाम्रो भित्र केही फरक परेको छैन। बाहिर अलि हल्ला हल्ला सुनिदिन्छ, के के भएको छ कि त्यहाँभित्र भन्नु, केही भएको छैन। हामी सबै सँगै छौँ, नेतृत्व मात्रै परिवर्तन गरेको। नेतृत्व परिवर्तन गरेपछि सोच पनि अलिकति परिवर्तन हुन्छ। नेतृत्वको सोचले इन्स्टिट्युसनलाई ड्राइभ गर्छ, त्यति हो फरक भएको, अरू केही भएको छैन। र हाम्रो अथक प्रयास रहनेछ यो क्षेत्रका जुन तत्कालीन राप्ती अञ्चल, तत्कालीन भेरी अञ्चल, तत्कालीन सेती अञ्चल, महाकाली अञ्चल र कर्णाली अञ्चलका जनताहरूलाई जुन किसिमको सेवा दिएका थियौँ हामीले, र ती सबै जनताहरूलाई भारत जानबाट रोकेका थियौँ। अब हाम्रो तत्कालीन अवस्थाको सेवाको आवश्यकता अलिक तल्लो स्तरको थियो। एमबिबिएस डाक्टरले अथवा एमडिएमएसले त्यही कभर गर्ने खालका बिरामीहरू प्रकृति हुन्थ्यो। अब अहिले अझै विशेषज्ञ प्रकृतिका रोगहरू आउन थाले, तिनलाई पनि कभर गर्ने गरेर हामीले यस मेडिकल कलेजलाई अगाडि बढाउने हामीले अठोट गरेका छौँ। यो वर्ष बिडिएस सुरु अगाडि बढ्यो, अनि एउटा हाम्रो डिएम प्रोग्राम पनि थपिन्छ। अर्को वर्ष म हजुरहरूको अगाडि भन्छु, हामीले एक वर्षभित्र त्रिशुली वारी, त्रिशुलीबाट पश्चिम कुनै पनि क्यान्सर युनिट छैन। जति क्यान्सर सुविधा छ त्रिशुली पारी छ। त्रिशुली पारी 8वटा क्यान्सर सेन्टर छ। त्रिशुली वारी आधा नेपालमा एउटा पनि क्यान्सर अस्पताल छैन। भले यो सुशील कोइराला क्यान्सर आएको छ, तर त्यति फुल फ्लेजमा आउन सकेका छैन अझै। भने एक वर्षभित्र एटलिस्ट एउटा क्यान्सर सेन्टर, एउटा state of the art hospital यसैसँग एट्याच गरेर जाने भन्ने हाम्रो एउटा सोच प्रारम्भिक रूपमा छलफलमा हामी छौँ। अब सबै कुरा नाफा मात्रै हेर्नु भएन, हामी सेवा मुखी व्यवसायमा लागेका हामी इन्टरप्रेनरहरू, अरू के अरे के भन्छ गाडी बेच्ने डिलर जस्तो भएर सोच राखेको भएन, एउटा एलसी खोल्यो कि 10% आउँछ, त्यसो होइन। हामीले सेवा पनि दिने हो र सेवा गर्दा गर्दै लगानीको पनि प्रतिफल हामीले प्राप्त गर्ने हो। नेपालमा पढाएको गर्दैछ। अनि यो कुरालाई चाहिँ सिरियसली के अरे हामी नगरवासीले बुझिदिनुपर्छ। कुनै डाक्टरले बिरामी हात लगाइसकेपछि मरोस् भन्न चाहँदैन, उसले कसम चाहिँ खाएको होइन, उसले त्यसको लागि पढेको होइन। त्यही भएर एकैचोटि रोगको प्रकृति कसो छ थाहा नपाइकन डायग्नोसिस कम्प्लिट नहुँदै यदि कोही बिरामी एक्सपायर हुन्छ भने त्यहाँ लापरवाही कसरी भयो? उसको अब इमर्जेन्सीमा मान्छे गइरहेछ भने इमर्जेन्सी मान्छेमा लापरवाही कसरी हुन्छ? इमर्जेन्सीको आउने जम्मा 2 घन्टा हो म्याक्सिमम्, 2-3 घन्टा। 2-3 घन्टामा त बिरामीको कम्प्लिट डायग्नोसिस भएको हुँदैन। अनि बिरामीमा के अरे इमर्जेन्सीमा मान्छे कसरी हुन्छ? लापरवाही कहाँ हुन्छ भने इलेक्टिभ केस 1 महिना 10-7 दिनपछि बोलाएर गराएका केसहरूमा यदि गल्ती भयो भने त्यहाँ चाहिँ लापरवाहीको शङ्का गर्न सकिन्छ। तर इमर्जेन्सीको लापरवाही, इमर्जेन्सीको डाक्टरले गर्ने के हो भन्दा त्यहाँ उसलाई स्टेबल गराएर सम्बन्धित विधाको डाक्टरलाई लगेर सुम्पिदिने। तर यो कुरा, यो वातावरण, यो भनेको हाम्रो समाजले दिने वातावरण हो कि यो समाजले दिने वातावरणमा चाहिँ हजुरहरूको रोल हुन्छ। त्यो गरिदिनु भयो भनेदेखि यहाँ अलिकति डाक्टर साहबलाई अलिकति निर्धक्क हुन्छ, होइन ठिक छ, हामी जस्तो पनि उपचारमा हामी प्रयास गर्छौँ भन्ने हुन्छ। या प्रयास गर्ने भन्दा पनि एभोइड गर्ने त्यो वातावरण देखेँ मैले। त्यसलाई चाहिँ नगरवासीले त्यसलाई अलिकति बाहिर छलफलको विषय बनाइदिनुपर्छ है। हामी त सेवा गर्न तयारै छौँ। अब यो किन के सम्बन्ध बिग्रेको के अरे यो 10 बिघा र बजारसँग मैले कुरो बुझाएँ। यो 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 अलिकति सम्बन्धलाई पनि सुधार गरिदिनु पर्नेछ भन्दै यस कलेजलाई नयाँ उचाइमा लाने प्रण गर्छु। सम्पूर्ण कर्मचारी साथीहरूको साथ रहनेछ भन्ने अपेक्षा गर्छु, किनभनेदेखि यसको सेवा विस्तारको लागि पर्टिकुलरली मेरो नर्सिङ स्टाफ, प्यारामेडिकल स्टाफहरू र डक्टरहरू, उहाँहरूको कम्बाइन इफोर्ट भयो भने मात्र, पर्टिकुलर अझ नर्सिङ स्टाफ, किनभनेदेखि डाक्टर साहब त दिनमा एकपल्टि आउनुहुन्छ, 24 घन्टा त नर्स बस्नुहुन्छ बिरामीको अगाडि, भने उहाँहरूको त्यो व्यवहारहरूले नै सेवाको एउटा क्वालिटी उत्कृष्ट हुनसक्छ। म त्यो विशेष अनुरोध गर्छु हाम्रो नर्सिङ स्टाफलाई। र अन्य थप्नुपर्ने कुराहरू मैले भनिहालेँ। यो वर्ष हामी डेन्टलको प्र्याक्टिस अगाडि बढाउँदै जान्छौँ। अर्को वर्ष हामी क्यान्सरलाई हामी इस्टाब्लिस गर्न सक्यौँ भने अब विशिष्टीकृत प्रोग्राम त हाम्रो सुरु भइसकेको छ। अब डक्टरहरू नपाएर मात्रै हो, अब विशिष्टीकृत डक्टरहरू नै बजारमा छैन हुनुहुन्न, काठमाडौँ छोड्न चाहनुहुन्न, अब जम्मै काठमाडौँ बस्न चाहनुहुन्छ भने अब कति हामी अफोर्ड गर्न सक्छौँ डक्टरको कस्टलाई, त्यो हेरेर ती सेवाहरू पनि हामी थप्दै जान्छौँ। अब नेपालगञ्ज हस्पिटलमा त अब क्याथल्याब पनि आइसक्यो, अब हेलिकप्टर लिएर काठमाडौँ भाग्नुपर्ने, लखनऊ भाग्नुपर्ने अब स्थिति छैन। एक महिनापछि भदौमा, डाक्टर साहब भदौमा सकिन्छ, भदौमा हामी कार्डियोलोजी सेवा पनि फुल फ्लेज सुरु गर्छौँ, इन्टरभेन्सनै सुरु हुन्छ। अब डक्टर पनि उपलब्ध भइसक्नु भएको छ भने अब तपाईँहरूले हेलिकप्टर बोकेर ए मेरो मुटु दुख्यो भन्दै अब भागेर जानु पर्दैन, घर आँगनमै मुटुको औषध के दबाई पनि हुन्छ र एन्जियोप्लास्टी पनि हुन्छ, एन्जियोग्राम पनि हुन्छ है। अब ओपन सर्जरी गर्नु पनि केही समय लाग्छ, त्यसको लागि त अहिले म भन्न सक्दिनँ कि दक्ष जनशक्ति नभइकन मुटुभित्र प्रवेश गर्न पनि गाह्रो छ। त्यो टर्सरी हस्पिटलमा के काम गर्नुलाई त्यो अलि रिस्क लिनुपर्छ। यदि भन्ने सेवा विस्तार र सेवाको उत्कृष्टता बढाउने काममा अलि लाग्नेछ भन्दै यहाँको यो गरिमिलो उपस्थितिलाई फेरि पुनः धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन गर्छु। धन्यवाद।